प्रिय भक्त भागवतहरू, धार्मिक ज्ञान अल युट्युब च्यानलमा स्वागत गर्दछु। म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, धार्मिक ज्ञानको सङ्गालो अथवा धार्मिक ज्ञानको जानकारी दिने क्रममा हजुरहरूलाई आज पनि सफला एकादशी अथवा पौष कृष्ण एकादशीको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त म उपस्थित भइसकेको छु। कृपया भिडियो मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने ज्ञान बढे पुण्य मिल्दछ। भक्त भागवतहरू, आउनुहोस्, प्रसङ्गतर्फ अगाडि बढ्न चाहन्छु। पौष कृष्ण पक्षको सफला एकादशी कहिले पर्दछ र यो एकादशी कुन विधिले लिनुपर्दछ, यो एकादशीमा कस्तो प्रकारको कर्महरू गर्नुपर्दछ, कुन भगवानलाई पूजन गर्नुपर्दछ अनि यो एकादशीको व्रत गरे कस्ता खालका फलहरू प्राप्त हुन्छ हामीलाई, यी यावत विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो पौष कृष्ण पक्ष सफला एकादशी कहिले पर्दछ त? 2081 साल पौष कृष्ण पक्ष 11 गते बिहिबारको दिन, तदनुसार डिसेम्बर 26 तारिक 2024 बिहिबारको दिन सफला एकादशी व्रत परेको छ। भक्त भागवतहरू, 11 गते बिहिबार एकादशी तिथि 42 घडी 21 पला अथवा 23 बजेर 51 मिनटसम्म एकादशी व्रत मानिएको छ। यो दिन हामीले के कस्ता कर्म गर्नु पर्दछ त? कुन कर्म गरे भगवान चाँडै नै शीघ्रातिशीघ्र प्रसन्न हुनुहुन्छ? के काम गर्दा हाम्रा रोकिएर रहेका कामहरू पूर्ण हुन्छन् र हाम्रो जीवन धन्य मिल्नेछ? कलियुगमा कस्ता खालका कर्म गर्दा भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ र हामीले गरेका साना ठुला जस्तासुकै पापहरूबाट निवृत्त हुन सकिन्छ त? पौष्यस्य कृष्ण पक्षे तु केयम एकादशी भवेत् किम नाम को विधिस्तस्य को देवास्तत्र पूज्यते भनिएको छ कि युधिष्ठिरले यहाँ भगवानलाई प्रश्न गर्नुहुन्छ, पौष कृष्ण पक्षकी एकादशीको नाम के हो, तिनको विधि के हो, त्यसको अथवा त्यो दिन कुन देवताको पूजा गर्नुपर्दछ, हे जनार्दन, हे स्वामी, त्यो विस्तारपूर्वक मलाई भन्नुहोस् भन्दा आज श्रीकृष्णले भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् तदा तुष्टिर्न मे राजन क्रतुभिश्चाप्त दक्षिणैः यथा तुष्टिर्भवेत् मह्यमेकादश्या व्रतेन ते। अथवा हे राजेन्द्र, हे राजा युधिष्ठिर, तिम्रो स्नेहवश म भन्दछु, हे राजन, जस्तो मलाई एकादशीको व्रतले सन्तोष हुन्छ त्यस्तो गृहीत दक्षिण यज्ञले पनि हुँदैन। यसकारण प्रयत्नपूर्वक एकादशीको व्रत गर्नुपर्दछ। हे नृप, पौष कृष्ण पक्षमा द्वादशीले युक्त एकादशीको महात्म्य एकचित्त भएर सुन, म सुनाउँदछु भनेर यसरी बताइएको प्रसङ्ग म अर्को भिडियोमा हजुरलाई महात्म्य सम्पूर्ण वृत्तान्त रूपमा सुनाउनेछु। र हामीले यो दिन भगवान जनार्दनलाई अथवा बिहान ब्रह्म मुहुर्तमा उठेर, ब्रह्म मुहुर्त भनेको हजुरलाई ज्ञान नै छ होला, ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा पूर्व समय, सूर्योदय हुनुभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ भक्त सज्जन। त्यो ब्रह्म मुहुर्तमा उठेर हजुरहरूले नित्य जलाशय सकिन्छ त जलाशयमा जाने, अब सकिँदैन भने जलाशय नभए आफ्नो घरकै बाथरुममा ओम गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु भन्न सकिन्छ भने यो श्लोकलाई कण्ठमा अथवा मनमा धारणा गरेर भन्दै भन्दै स्नान गर्ने। त्यो पनि सकिँदैन भने ओम गङ्गे ओम गङ्गे हर हर गङ्गे हर हर गङ्गे काशी भन्दै यसरी यी यावत मन्त्रहरू उच्चारण गर्दै गङ्गादि तीर्थहरूको नाम लिँदै हजुरहरूले स्नान गर्नुहोला। तत्पश्चात सूर्यलाई अर्घ्य दिने। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पा यमाम भक्त्याम गृहाणार्घ्यम दिवाकर। हे जगतका साक्षी सूर्यनारायण भगवान, तपाईँलाई पत्रम पुष्पम फलम जस्तो छ म यो जल हजुरलाई अर्पण गर्दैछु भनेर यसरी अर्पण गर्नुपर्दछ। तत्पश्चात आफ्नो नित्य कर्महरूबाट निवृत्त हुने र दीप कलश गणेश पूजा गरिसकेपछि भगवान शालग्रामलाई श्रृङ्गार प्रिय विष्णु हो भनिएको छ भक्त भागवतहरू। त्यस कारणले हामीले भगवान शालग्राम घरमा राख्नुभएको छ भने शालग्रामलाई त्यो दिन दुध, दही, घिउ, चिनी, मह इत्यादिले स्नान गराउनु पर्दछ। तत्पश्चात सफा वस्त्रले भगवानलाई सफा गर्ने, न्यानो बनाउने र कपडामाथि तिल राखेर त्यो तिलमाथि भगवानलाई विराजमान गराएर तिलक धारण गराउनु पर्दछ र चन्दन, जौ, तिल, फुल, माला अनि इत्यादि, तुलसी पत्र अनि धूपबत्ती, नैवेद्य, भेटी इत्यादि अर्पण गर्नुपर्दछ। भगवान उनै लक्ष्मीनारायण, उनै दामोदर, उनै जनार्दन भगवानलाई अर्पण गर्दै, हे भगवान, मैले हजुरलाई जस्तो सकेँ पत्रम पुष्पम फलम तोयम यो मे भक्ष्या प्रयच्छति, अथवा मैले जस्तो यो पत्र यो पुष्प समान यो हजुरले नै उपार्जन गरेको यो चिज हजुर समक्ष नै म आज अर्पण गर्दैछु भगवान, हजुर प्रसन्न भएर यो मैले दिएको मेरो भावलाई अर्पण गरिदिनुहोस् भनेर भगवानलाई आफ्नो भाव व्यक्त गर्ने भक्त सज्जन, हामीले दिन त के सक्दछौँ। त्यस कारणले आफ्नो भावलाई प्रकट गरेर भगवान समक्ष चाहिँ यो अनेक विविध जल, पञ्चामृत अनि नैवेद्यहरू, अपुङ्गो इत्यादि अर्पण गऱ्यौँ अनि भगवानलाई अर्घ्यद्वारा स्नान गरायौँ अथवा अन्तिममा धूपबत्ती, नैवेद्य, भेटी, श्रृङ्गार इत्यादि गरिसकेपछि अन्तिममा अर्घ्य दिने। जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतै नमः गृहाणार्घ्य मयातम रमया सहितो प्रभु रमया सहितो हर। यति भनेर हामीले अर्घ्यलाई अर्पण गर्नुपर्दछ। र हामीले त्यो दिन रातभर जागराम बस्ने अनि भोलिपल्ट त्यही विधि अनुसार ब्रह्म मुहुर्तमा उठेर स्नान इत्यादि कर्महरूबाट निवृत्त भएर आफ्नो नित्य कर्महरूलाई सक्ने, तत्पश्चात भगवान शालग्रामलाई पुनः सेवा गर्ने। त्यति गरिसकेपछि धूपबत्ती नैवेद्य भेटी गर्ने, सकिन्छ त हवनहरू इत्यादि गर्ने, सकिँदैन भने कमसेकम कन्यालाई अथवा ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउनु पर्दछ भक्त भागवतहरू। यति गर्न सक्यौँ भने हामीले गरेको कर्मबाट भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ र हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। ल र घरमा सदा लक्ष्मीको वास हुनेछ, भगवानले सदा कृपा गर्नुहुनेछ। त्यसकारणले यो मोक्ष गराउनेवाला, मोक्ष प्रदान गर्नेवाला यो एकादशीको व्रत हामीले भक्तिभावका साथ भगवानलाई सम्झेर एक दिन भए पनि कमसेकम महिनामा अथवा 15 दिनमा एकपटक भए पनि एकादशीको दिन भोजन त्याग गरेर भगवानलाई स्मरण गर्न सक्यौँ भने हाम्रो शरीर त यसै स्वस्थ हुन्छ। किनभने हामीले त्यो बिचमा अनेक चिजबिजहरू खाउँला अथवा चिल्लो पिरो अमिलो यस्ता यावत चिजहरूले हाम्रो पेटमा नकारात्मकताहरू प्रदान गरिरहेको हुन्छ। एक दिन हामीले कमसेकम फलाहार गऱ्यौँ, दुधहरूको मात्रै सेवन गऱ्यौँ अनि सात्विक भोजनहरू गऱ्यौँ अनि नराम्रा कुराहरू नबोल्ने, रिस, डाह, घृणा, ईर्ष्या, दम्भ सबैलाई त्यागेर एक दिन भए पनि अरूको कुरा चियो चर्चा नगरिकन हामीले कर्म गर्न सक्यौँ भने भगवान कसरी प्रसन्न हुनुहुन्न। त्यस कारणले भक्त भागवतहरू सबैलाई एकादशी यो मोक्ष प्रदान गर्नेवाला मोक्षदा एकादशीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामनाका साथमा भगवान उनै श्रीहरिले सबैको कल्याण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः। ओम महालक्ष्मी नमः। लक्ष्मीनारायणाभ्याम नमः। शालग्रामाय नमः।